मेरो लास्ट इन्डिङ कारणै अन्तर्जातीय बिहा हो, अरू कारणै छैन। जन्माउने आमा अहिले 82 वर्षको जिउँदैछ, उसले छोरा चिन्दिन भन्छ।
काठमाडौँको बुढानीलकण्ठ 5 निवासी एक दम्पती अन्तर्जातीय विवाह गरेकै कारण विगत 25 वर्षदेखि घर परिवारबाट अलग बस्न बाध्य भएका छन्। बाहुन समुदायका राजेन्द्र प्रसाद दुलाल र दलित समुदायकी मैया नेपाली बीच भएको विवाहका कारण उनीहरू सामाजिक तथा पारिवारिक बहिष्कारको शिकार बनेका हुन्। एकचोटि सुन्नुहोस् पीडितको कुरा।
एउटा तल्लो वर्गको महिलालाई मैले स्वीकारेर, ऊपट्टिको एउटा छोरी पनि छ होइन, स्वीकारेर बस्दाखेरि मलाई घर परिवारले घर परिवारमा बस्न नदिएर मलाई बाहिर निकाला भयो। अनि त्योभन्दा पछि आज 25 वर्षदेखि म बाहिरै छु। जन्माउने आमा अहिले 82 वर्षको जिउँदैछ, उसले छोरा चिन्दिन भन्छ।
यो सबै कारणै अन्तर्जातीय विवाह हो त?
सम्पत्ति अन्तर्जातीय मेरो लास्ट इन्डिङ कारणै अन्तर्जातीय बिहा हो, अरू कारणै छैन। जमिनलाई छोडेर आइज, अनि त्यसपछि त विदेश जा भनेर तँलाई 24 घन्टाभित्र पासपोर्ट बनाएर बाहिर पठाइन्छु, छोराछोरीसँग जा, उसलाई छोडेर आइज। पटक पटक भनेको छ मेरो काकाले, मेरो काका छोरा भाइले जनप्रतिनिधि भएर मलाई त्यो भन्न आइरहेछ। अनि मैले न्याय कहाँ पाउने? अनि म बाध्य भएर आज यो अवस्थामा आएको छु। 30 गते यदि न्यायालयले मेरो उसमा चाहिँ फैसला सत्य तथ्य निरूपण गरेर फैसला यदि नभएको खण्डमा म छ नि अदालतको परिसरभित्रै पेट्रोल खनाएर म आत्मदाह गर्नेवाला छु। न कानुन व्यवसायीले आखिर कालो कोट, सेतो कोट, निलो कोट र पेटीकोट यो काम नलाग्ने हो देशको। को आफ्नो भन्ने? म त मेरो आफ्नो भन्ने यो धरती आमा, ईश्वर भगवान्, त्योभन्दा बाहेक कोही आफ्नो छैन यो संसारमा। म त्यही दुईवटा सत्यमा बाँचिरहेको मान्छे अहिलेसम्म। दाइ आज 25 वर्षसम्म यो पीडा बोकेर भोकै हिँडे कि नाङ्गै हिँड्यो कि तिर्खै हिँड्यो कि, ऊ अहिले कार चढेर गाडी लिएर हिँड्छ। त्यो गाडी पनि मेरो विदेशमा भएको, अस्ट्रेलिया भएको छोराछोरीसँग पैसा मागेर, तेरो बाउले यहाँ मुद्दा गरिरहेछ, मुद्दाको लागि पैसा चाहियो भनेर पैसा मागेर अहिले गाडी किनेर ऊ ऐसा लिएर गाडी लिएर ऊ भागिरहेछ अहिले घरबाट। घरमा छैन ऊ, नछोड्न सकिन्छ, नअँगाल्न सकिन्छ। नेपाली उखान छ नि एउटा भालुको कम्पट, अब समाएर कति दिन समाउने, छोडौँ आफैलाई टोक्छ। अवस्था त्यो भएको मेरो।
पीडित परिवारले न्यायका लागि अदालतको ढोका ढकढकाएको लामो समय भइसक्दा मुद्दाको फैसला अझै आउन सकेको छैन। न्यायमा भएको ढिलाइले उनीहरूको पीडा झन बढ्दै गएको छ। 25 वर्षदेखि आफ्नो घर हुँदा हुँदै पनि उनीहरू कहिले सडकमा, कहिले मठ मन्दिरमा त कहिले अरूको घरमा बस्न बाध्य भएका छन्। आज पनि जातीय भेदभावका कारण कयौं व्यक्तिहरू आधारभूत अधिकारबाट वञ्चित हुन बाध्य छन्। अन्तर्जातीय विवाहकै कारण घरविहीन बन्नु परेको यो घटना सामाजिक समानता र न्यायमाथिको गम्भीर प्रश्न बनेको छ। यस घटनाले राज्यको काम गर्ने तरिका र समाजमा अझै रहेको भेदभावतर्फ गम्भीर ध्यान खिचेको छ। पीडित परिवारले छिटो न्याय र समान व्यवहारको माग गरेको छन्। यो घटना केवल एउटा परिवारको कथा होइन, समग्र समाज परिवर्तनको आवश्यकता दर्शाउने उदाहरण बनेको छ।